nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल माघ 13 गते सोमबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले संसदको पहिलो अधिवेशन सुरु, नेताहरूद्वारा एक वर्षभित्रमै संविधान जारी गर्ने प्रतिबद्धता, कांग्रेस संसदीय दलको नेतामा पार्टी सभापति विजयी, राष्ट्रपतिद्वारा सरकार गठनका लागि आह्वान शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। व्यवस्थापिका संसदको पहिलो बैठक एक वर्षभित्रै संविधान जारी गर्ने प्रतिबद्धता शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने 30 दलका शीर्ष नेताहरूले एक वर्षभित्रै नयाँ संविधान जारी गरी मुलुकलाई आर्थिक समृद्धिमा लग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। व्यवस्थापिका संसदको पहिलो बैठकमा आइतबार उहाँहरूले यस्तो प्रतिबद्धता व्यक्त गर्दै 6 महिनामा संविधानको मस्यौदा जारी गरी एक वर्षमै नयाँ संविधान जारी गर्ने उद्घोष गर्नुभएको हो। बैठकमा 30 दलका नेता तथा 2 जना स्वतन्त्र सभासदले धारणा राख्नु भएको थियो। करिब 5 घण्टा चलेको बैठकमा अधिकांश वक्ताले दलीय सहमतिका आधारमा संयुक्त सरकार गठन गरी नयाँ संविधान निर्माणमा भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिनुभयो। बैठकमा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले अहिलेसम्मका उपलब्धि संस्थागत गर्न संविधान सभाबाटै नयाँ संविधान जारी गर्नु प्रमुख राष्ट्रिय दायित्व भएको बताउनुभयो। कांग्रेस संसदीय दलको नेतामा कोइराला निर्वाचित, सहकार्य र मेलमिलापबाट अगाडि बढ्छु कोइराला शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेपाली कांग्रेस संसदीय दलको नेतामा पार्टी सभापति सुशील कोइराला निर्वाचित हुनुभएको छ। सभापति कोइरालाले प्रतिद्वन्द्वी वरिष्ठ नेता शेरबहादुर देउवालाई 16 मत अन्तरले पराजित गर्नुभएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आइतबार भएको निर्वाचनमा सभापति कोइरालाले 105 र वरिष्ठ नेता देउवाले 89 मत प्राप्त गर्नुभएको छ। संविधान सभा निर्वाचनबाट नेपाली कांग्रेस सबैभन्दा ठूलो राजनैतिक दलमा परिणत भएपछि पार्टीका 3 जना शीर्ष नेता सभापति कोइराला, वरिष्ठ नेता देउवा र उपसभापति रामचन्द्र पौडेल प्रधानमन्त्रीका आकांक्षीका रूपमा देखिनु भएको थियो। उपसभापति पौडेलले भने दलको नेता चयन गर्ने निर्वाचनमा सभापति कोइरालालाई समर्थन गर्दै उम्मेदवारी दर्ता गराउनु भएन। सभापति कोइरालाले दलको नेतामा निर्वाचित भएपछि संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै यो जितलाई कसैको हार र कसैको जितका रूपमा लिन नहुने बताउनुभयो। राष्ट्रपतिद्वारा सरकार गठनको आह्वान शीर्षकको समाचारमा नागरिक लेख्छ, राष्ट्रपति रामवरण यादवले राष्ट्रिय सहमतिको सरकार गठन गर्न राजनीतिक दलहरूलाई आह्वान गरेका छन्। व्यवस्थापिका संसदको पहिलो बैठक बसेकै दिन आइतबार राष्ट्रपति यादवले सहमतीय सरकार गठनका लागि आह्वान गरेका हुन्। राष्ट्रपतिले सहमतीय प्रधानमन्त्रीको नाम 7 दिनभित्र दिन पनि दलहरूसँग आग्रह गरेका छन्। नेपालको अन्तरिम संविधान 2063 को मर्मलाई दृष्टिगत गरी धारा 38 को उपधारा 1 बमोजिम 2070 माघ 19 सम्म राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्री चैन्द्र निजको अध्यक्षतामा मन्त्री परिषद गठनका लागि उपयुक्त प्रस्ताव सिफारिस गर्न राजनीतिक दलहरूलाई आह्वान गरिएको छ। राष्ट्रपति कार्यालयका सचिव शारदा प्रसाद त्रितालले आइतबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सरकार बन्न 3 साता शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रपतिले सरकार गठनका लागि पहिलो दिन 7 दिनमा दलीय सहमति जुट्न नसके पुनः 5 र 3 दिनको समय दिने विगतको चलन छ। विगतको अभ्यास हेर्ने हो भने यसपालि पनि सहमतीय सरकार गठनको सम्भावना कम छ। संविधान सभामा प्रतिनिधित्व गर्ने सबै दलको सहमति भए मात्र सहमतीय सरकार बन्छ। संविधान सभामा रहेका 30 दलमध्ये कुनै एक दलले मात्र सहमति जनाए पनि संसदीय प्रक्रिया पूरा गर्दै प्रधानमन्त्रीको निर्वाचन गर्नुपर्छ। त्यस अवस्थामा राष्ट्रपतिले बहुमतको सरकार गठनका लागि अन्तरिम संविधानको धारा 38(2) अनुसार संसद सचिवालयलाई लेखी पठाउने चलन छ। 20 महिनापछि संसद बस्दा निजी क्षेत्र उत्साहित शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, राजनीतिक संक्रमण देखाउँदै लगानीका लागि पर्ख र हेरको स्थितिमा रहेको निजी क्षेत्र संविधान सभा र संसदको बैठकमा सबै दलको सहभागिताले उत्साहित बनेको छ। उनीहरूले नयाँ संविधानसँगै 20 महिनापछि बसेको व्यवस्थापिका संसदले अस्पष्ट कानूनको खारेजी र नयाँ निर्माण गर्ने अपेक्षा पनि गरेको छ। स्थायी सरकार र प्रष्ट कानूनी व्यवस्थाबाट मुलुकलाई सही दिशा दिनुपर्ने उनीहरूको माग छ। नीतिगत स्पष्टता नै आवश्यक छ। नेपालमा धेरै कानून एक आपसमा बाजिएका छन्। उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष कुशकुमार जोशीले भने प्रमुख कुरा त एक वर्षमै संविधान बनाउनु यो संविधान सभाको दायित्व हो।
महासंघका अनुसार लगानीको वातावरण सुधार गर्न माग र पुराना गरी 22वटा कानूनको आवश्यकता छ। त्यसमध्ये 4वटा पहिले संविधान सभा र मन्त्री परिषदमा अड्किएका छन्। बाँकी 18वटा मस्यौदा बनेर विभिन्न मन्त्रालयमा थन्किएको महासंघले जनाएको छ। पुरानो संविधान सभा भङ्ग भएको र गैर राजनीतिक सरकारले अध्यादेशबाट नल्याएपछि निजी क्षेत्रका लागि यो आवश्यक कानून अड्किएका हुन्। कुलेखानी तेस्रो म्याद थपेर करोडौं कमाउन चलखेल शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, परामर्शदाता, ठेकेदार र नेपाल विद्युत प्राधिकरण व्यवस्थापन मिलेर करिब 80% काम पूरा भइसकेको 14 मेगावाट क्षमताको कुलेखानी तेस्रो जलविद्युत आयोजनाको म्याद फेरि थप गरी करोडौं रुपैयाँ कमाउने चलखेल सुरु भएका छन्। चिनिया ठेकदार कम्पनी सिनो हाइड्रोले गत भदौमा चिठी लेख्दै 2071 भदौमा आयोजना पूरा गर्ने लिखित प्रतिबद्धता विपरीत फेरि यही माघ 2 गते अर्को पत्र पठाई 2072 माघमा मात्र काम सक्ने उल्लेख गरेको छ। सन् 2008 अप्रिलदेखि आयोजना निर्माण सुरु भएको हो। आयोजना प्रमुख मधुसूदन प्रताप मल्लले ठेकेदार र परामर्शदाताले म्याद थप गर्ने प्रयत्न गरेको स्वीकार गरे। उनले भने, बाँकी काम जुन गतिमा भइरहेको छ त्यो भौतिक रूपमा सकिने छाँटकाँट छैन। परामर्शदाता आफू आउनु अघिका खाल्डा ल्याप्सेस पूर्ण म्याद थप गर्ने माग गरिरहेका छन्। ठेकेदार र परामर्शदाताले म्याद थप्न खोजे पनि आफू त्यसको पक्षमा नरहेको मल्लले बताए। मैले 30 महिना 2014 सेप्टेम्बरमै सक्नुपर्छ भनेको छु। म्याद थप्ने प्रस्ताव व्यवस्थापनमा लैजान सक्दिन भनिसकेको छु। मल्लले आइतबार अन्नपूर्णसँग भने, लैजाने दबाव आयो भने म राजीनामा दिन तयार छु। नक्कली भारू कारोबार गर्ने युनुस एक नम्बर व्यक्ति प्रहरी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रहरीले युनुस अन्सारी नक्कली भारतीय रुपैयाँ ओसार पसार गिरोहको एक नम्बर व्यक्ति रहेको बताएको छ। प्रहरीले लामो समयको अनुसन्धानपछि नेपालमा नक्कली भारतीय रुपैयाँ कारोबार गर्ने मुख्य गिरोह रहेको र उसको भारत र पाकिस्तानका नक्कली नोटको कारोबार गर्ने गिरोहसँगको सम्बन्ध अति राम्रो रहेको दावी गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक सुबोध घिमिरेले युनुस कारागारबाट निस्किए लगत्तै नेपालमा नक्कली कारोबार हुने गरेको आशंका गर्दै प्रहरीले युनुसमाथि निगरानी बढाएको थियो। ऊ पहिलो नम्बरको कारोबारी हो। ऊ नहुँदा दोस्रो नम्बरको पुस्ताले कारोबार गर्ने भेटिएको छ। परिसरद्वारा हिजो आइतबार आयोजित पत्रकार सम्मेलनमा एसएसपी घिमिरेले भन्नुभयो, युनुस पक्राउ परे लगत्तै यो विषयमा गम्भीर अनुसन्धान सुरु भएको छ। प्रहरीले युनुससहित 4 जनालाई 35 लाख नक्कली भारतीय रुपैयाँसहित पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये एकजना उनको सालो रहेको प्रहरीले जनाएको छ। ट्राभल एजेन्सीमा भेटिए श्रम स्टिकर शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, अन्तिम श्रम स्वीकृतिपछि मात्र वैदेशिक रोजगार विभागले पासपोर्टमा लगाउने श्रम स्टिकर ट्राभल एजेन्सीमा फेला परेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कोटेश्वर स्थित परी एक्सप्रेस ट्राभल एन्ड टुर्समा छापामारी श्रम स्टिकर, पासपोर्ट तथा वैदेशिक रोजगार सम्बन्धी विभिन्न कागजपत्र बरामद गरेको हो। वैदेशिक रोजगार विभागमा हुने आर्थिक चलखेलका कारण त्यसरी श्रम स्टिकर ट्राभल एजेन्सीमा पुगेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रहरीले ट्राभल एजेन्सीका सञ्चालक पर्वत श्रेष्ठलाई पक्राउ गरेको छ। वैदेशिक रोजगार सम्बन्धी कुनै पनि काम गर्न नपाउने ट्राभल एजेन्सीबाट 157वटा पासपोर्ट बरामद गरिएको छ। त्यस्तै वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति पाउन तयार पारिएको 107वटा फाइल पनि बरामद भएको छ। तीमध्ये 48वटा ट्यालेन्ट इन्टरनेसनल म्यानेजमेन्ट सर्भिस, 34वटा कोमल इन्टरनेसनल, 14वटा रोज इम्प्लोइमेन्ट, 7वटा विजय ओभरसिज तथा डिलक्स इन्टरनेसनल सर्भिस र गल्फ म्यानेजमेन्ट इन्टरनेसनल प्रालीका दुई दुईवटा फाइल बरामद भएका छन्। श्रम स्वीकृतिसँगै वैदेशिक रोजगार विभागमा आर्थिक चलखेल हुने गरेको छ। पछिल्लो वर्ष विभागका दर्जनौं कर्मचारी सोही प्रकरणको कारवाहीमा परिसकेका छन्। पाँचौं हारसँगै नेपाल रेलिगेसनमा पर्ने खतरा शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, सातौं स्थानका लागि भएको खेलमा पनि पराजित भएपछि नेपाल डिभिजन 3मा झर्ने खतरा बढेको छ। सातौं स्थानका लागि भएको खेलमा नेपाल नेदरल्यान्डसँग 7 विकेटले पराजित भएपछि नेपाल अन्तिम 2मा पर्ने पक्का भएको छ। अन्तिम दुई टिममा रेलिगेसनमा झार्ने नझार्ने बारे आइसिसीले अझै निर्णय गरेको छैन। अन्तिम दुई टिमलाई अघिल्लो संस्करणमा रेलिगेसनमा झारिएकाले नेपालको घटुवा निश्चित प्राय छ। आइसिसीको आगामी बैठकले नेपाल डिभिजन 3मा झर्ने वा अहिलेकै स्थितिमा रहने टुङ्गो लगाउनेछ। अघिल्लो महिना मात्र 2020 विश्वकप छनौट भएर इतिहास रचेको नेपाली टिमको स्तर विश्वकप एक दिवसीय छनौटमा भने हेर्न लायक रहेन। नेपालसँगै डिभिजन 2मा बढुवा भएको अर्को टिम युगाण्डा पनि विश्वकप छनौटमा कमजोर देखियो। नेपाल र युगाण्डाले विश्वकप छनौटमा अहिलेसम्मका सबै खेल हारेका छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.